हेर्दा फूल जस्तो देखिए तापनि वास्तवमा फल रहेको ड्रेगन फ्रुट नामक नयाँ फलको खेती कृषि विभागले गोरुबथानमा सुरु गरेको छ। औषधीय गुणले परिपूर्ण रहेको तथा बजार भाव पनि राम्रो रहेको ड्रेगन फ्रुट खेतीको निम्ति गोरुबथानको जलवायु अनुकूल रहेकोले यस वर्षदेखि कृषि विभागले गोरुबथानका विभिन्न स्थानहरूमा ड्रेगन फ्रुटको खेती ट्रायलको रूपमा सुरु गरेको गोरुबथान खण्ड कृषि विभागका एसिस्टेन्ट टेक्निकल म्यानेजर साजन छेत्रीले बताएका छन्। मेदिनीपुरको नर्सरीबाट ल्याएको उक्त फल क्याक्टस फ्यामिलीमा पर्ने ड्रेगन फ्रुटलाई एग्रिकल्चरमा क्याक्टासिया फ्यामिलिया नामकले चिनिन्छ। नयाँ उत्पाद सुरु गरेर स्थानीय कृषकहरूको आर्थिक अवस्था सुदृढ गर्ने विभागको योजना रहेको बताउँदै छेत्रीले भने, नयाँ क्रप्सद्वारा स्थानीय कृषकहरूको आर्थिक अवस्था केही सबल बनाउने विभागको योजना रहेको छ। यहाँको हावापानी ड्रेगन फ्रुट खेतीको निम्ति अनुकूल रहेकोले यसलाई गोरुबथानमा अहिले ट्रायलको रूपमा सुरु गरिएको छ। विभागले कृषकहरूलाई फल उत्पाद सिधै नर्सरी पनि सुरु गर्ने सुझाव दिएको छ।
ड्र्यागन फ्रुट भन्ने चाहिँ तपाईँको के भन्छ, यो चाहिँ एउटा क्याक्टस फ्यामिलीको हो है, क्याक्टेसिया भन्छ यो उसको फ्यामिलीमा, एग्रिकल्चर टर्ममा क्याक्टेसिया फ्यामिलीको हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्ट प्रपर्टी राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ इन्ट्रोड्युस किन गराएको भन्दा यहाँको वेदरसँग सुट गर्छ। तपाईँको यो चाहिँ तपाईँको अल्टिट्युड तपाईँको 1700सम्म जहाँ अल्टिट्युड छ त्यहाँनिर पनि तपाईँले यसलाई लगाउन सक्नुहुन्छ। र यो चाहिँ हामीले किन इन्ट्रोड्युस गराएको भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ जब चाहिँ फार्मर्सहरूलाई हामीले एउटा अलिक राम्रो राम्रो क्रपहरू नयाँ इन्ट्रोड्युस गराएर चाहिँ यहाँको फार्मर्सको इकोनोमिक लेभललाई चाहिँ बढाउनुको लागि नै हाम्रो कोसिस छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ड्रागन फ्रुटलाई चाहिँ फार्मर्सलाई अस्ति भर्खर हामीले काली खोलामा बारिएको छ। अन्त हामीले यो अहिले चाहिँ ट्रायलमा छ, तर हामीले यसो यसको स्टडिज गर्दै लाँदाखेरि चाहिँ यहाँनिर राम्रो हुने रहेछ। र यो चाहिँ तपाईँको अहिले सिलगढीमा तपाईँको यसको प्राइस अस्ति भर्खर हामीले सर्वे गर्दाखेरि चाहिँ पर किलो 400 गरेर त्यहाँ बेचिरहेको थियो। त्यसले गर्दा हामीले मार्केटिङ पनि हामीले सोचिसकेको छ कि सिलगढीमा हामी डिपार्टमेन्टले नै लिएर अन्त बरु सिलगढीमा हामी दिने भनेर चाहिँ त्यो गरेछ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको यो प्लान्ट चाहिँ एकखेप लगाउनु भयो भने चाहिँ तपाईँले यसले चाहिँ 20 वर्षसम्म चाहिँ फल दिइबस्छ। र अर्को बेनिफिट चाहिँ हामीले किन चाहिँ फार्मर्सहरूलाई गराएको भन्दाखेरि फार्मर्सले आफ्नो मेन फिल्डमा जुन उनीहरूले मकै बारी या धानहरू लगाइरहेछ त्यो फिल्डमा नलाउँदा नै हुन्छ, किनभने यसलाई चाहिँ पहाडतिर ढुङ्गाहरू भएकोतिर नि क्याक्टस फ्यामिलीको कारणले गर्दाखेरि यो छिटो एडप्ट गरिहाल्छ त्यो। त्यसले गर्दा चाहिँ आफ्नो मेन फिल्ड त बाँच्यो बाँच्यो र वेस्ट जुन चाहिँ छ हाम्रो त्यो जुन चाहिँ हामीले अनयुज गरेर राखिरहेछ त्यहाँनिर तपाईँले यसलाई कल्टिभेट गर्नु सक्नुहुन्छ है। र तपाईँको यो चाहिँ तपाईँको ड्रागन फ्रुट चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ ब्राइट रेड कलरको, ब्राइट रेड र त्यसमा चाहिँ तपाईँको ग्रिन ड्रागनको जुन हाम्रो यस्तोमा फेदर निस्केको हुन्छ, त्यो स्पाइक टाइपको निस्केको हुन्छ, त्यस्तो चाहिँ हरियो प्रकारको हुन्छ। हेर्दा चाहिँ तपाईँले ड्रागन जस्तो देख्नुहुन्छ र त्यसलाई टक्कै काटेर हेर्दाखेरि चाहिँ भित्र चाहिँ एउटा सेतो तपाईँको च्युई टाइपको जस्तो, यो चाहिँ सिमिलर टु तपाईँको किवीको जस्तै खालके हुन्छ, तर सेतो हुन्छ र बिचमा चाहिँ दाना हुन्छ, कालो कालो टिक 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 बनेको दाना हुन्छ।
हजुर,
यसमा चाहिँ तपाईँले यो चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ किन इन्ट्रोड्युस गराउँदैछ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको मेडिसिनल प्रपर्टी ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको क्यान्सर पेसेन्ट, कोर क्यान्सर जस्तो तपाईँको बोनको क्यान्सरहरू भयो उनीहरूले लियो भने चाहिँ यो राम्रो छ। त्यहाँदेखि तपाईँको यो यसले चाहिँ तपाईँको ब्लड प्रेसरलाई डाउन गराउँछ, सुगर लेभललाई यसले एकदम कम्ती गराउँछ। अन्त यसमा चाहिँ तपाईँको फोस्फोरस र तपाईँको क्याल्सियमको मात्रा ज्यादा भएको कारणले, भिटामिनहरू ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो यो खुट्टा दुख्ने, यो घोडा दुख्ने, यो हड्डीको जति पनि बिमारी छ, कतिको दाँतको प्रब्लम हुन्छ, हो त्योहरूलाई चाहिँ यो फ्रुटले चाहिँ एकदमै कम्ती गरेको हामीले पाइरहेको देखेर चाहिँ हामीले यहाँको फार्मर्सहरूलाई चाहिँ हामीले यो एडप्ट गरायो। एज वेल एज हामीले यो फार्मर्सहरूलाई चाहिँ खालि फ्रुट मात्रै होइन, यसको नर्सरी पनि बनाऊ, किनभने हामीले यो जग्गामा हामीले एडप्ट गरेको छौँ। अरू ब्लकले पनि हाम्रो सक्सेस भएको देखेपछि उनीहरूले पनि माग्छ। त्यति बेला उनीहरूले हामीलाई टाढोबाट होइन, हाम्रै फार्मर्सबाट किनेर लाँदाखेरि जस्तै तपाईँको एउटा पटमा एउटा त्यसको स्याम्पलिङ तपाईँको 100 रुपियाँ 110 रुपियाँ पर्दैछ हामीलाई। त्यसले गर्दाखेरि चाहिँ फार्मर्सहरूको इन्कम चाहिँ हामीले फ्रुटबाट मात्रै होइन, खालि तपाईँको नर्सरीबाट पनि उनीहरूले चाहिँ फिजायो भने चाहिँ एकदम राम्रो हुन्छ, फार्मर्सको इकोनोमिक लेभल बढ्नु।
यो तपाईँले ल्याउनु कहाँबाट ल्याउनु भएको थियो यसको बिरुवा चाहिँ?
यो चाहिँ बिरुवा चाहिँ हामीले चाहिँ यो वेस्ट बेङ्गालकै तपाईँ चाहिँ मगाएको हो। त्यहाँनिर चाहिँ एउटा नर्सरी रहेछ, त्यहाँबाट चाहिँ हामीले मगाएको। र हामीले यसलाई ल्याउँदाखेरि चाहिँ हामीले एउटा उयो पनि हेर्नु पऱ्यो, यो त्यो अलिक राम्रो नर्सरी भएको कारणले, किनभने डिजिजहरू र यसमा चाहिँ तपाईँको एउटा चाहिँ के छ भने यसमा डिजिज एकदम कम्ती लाग्छ र तपाईँको किरा फट्याङ्ग्रा कम्ती लाग्छ। अरू अरू फ्रुट जस्तो यो बिग्रिने कुरा आएन है। अन्त यसको चाहिँ तपाईँको 3 वर्षदेखि चाहिँ तपाईँको यसको फ्रुटिङ स्टार्ट हुन्छ, तर 5 इयर्सदेखि चाहिँ यसले चाहिँ कम्प्लिटली बेनिफिट फ्रुटिङ दिनु थाल्छ, जब चाहिँ फार्मर्सहरूको इन्कमहरू राम्ररी हुनसक्छ भन्ने हाम्रो उयसमा कोसिसमा हामीले गरिरहेछ। र हामीले हाम्रो छत्र छायामा हामीले फार्मर्सहरूलाई केयर गरिरहेको छ। यो ड्रागन फ्रुट हामीले दिएर मात्रै त भएन, हामीले ट्रेनिङहरू दिइरहेछ यसलाई उयो गर्ने कसो गर्नुपर्ने। र यो चाहिँ एउटा तपाईँको क्लाइम्बिङ, यो चाहिँ हामीले एउटा पोस्ट बनाएर चाहिँ पोस्टको माथिबाट चाहिँ हामीले अम्ब्रेला जस्तो चाहिँ यसरी झार्नुपर्छ। र त्यो पोस्ट चाहिँ तपाईँले सिमेन्टेड बनाएर चाहिँ गर्नुभयो भने चाहिँ एकदम राम्रो, किनभने जब चाहिँ यो क्लाइम्ब गर्छ त्यति बेला यसले रुट फाल्छ, त्यो रुट पक्रिनुको लागि। र 20 इयर्सको लागि हो भनेपछि चाहिँ हामीले चाहिँ सिमेन्टेडै गर्नु, दाउरा बाँसको नबनाउनु, किन बाँसहरू त तपाईँको कुहिहाल्छ होइन, त्यसलाई हामीले लङ प्रोसेसमै सोचेर चाहिँ गरिरहेछ।